मार्केटिङको एडभर्टाइजमेन्ट अर्थात् अनलाइन मार्केटिङ कुन कुन सन्दर्भमा गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अर्को कुरा, जस्तै व्यापारीहरूको केसमा चाहिँ हामीले कुनै पनि ठाउँमा, जस्तै कुनै चोकमा, जस्तै कुनै सहरको कुनै चोकमा हामीले एउटा रेस्टुरेन्ट खोल्यौँ मानौँ होइन। त्यो रेस्टुरेन्ट खोलेपछि अब त्यहाँ हिँडडुल गर्ने मान्छेहरू बाहेक अरू त कस्टमरहरू आउने तपाईँले चान्सेस एकदमै कमै हुन्छ होइन। सो त्यो केसमा चाहिँ अनलाइन मार्केटिङले के सहायता गर्छ त भन्दाखेरि अब त्यो रेस्टुरेन्टमा आउनको लागि कुन कुन मान्छेहरूले रेस्टुरेन्टमा आउन सक्छन् त, कुन कुन मान्छेहरू आउने सम्भावना हुन्छ त भन्ने विषयमा चाहिँ कुन एजदेखि कुन एजसम्मको कस्तो कस्तो किसिमका मान्छेहरूलाई त्यो रेस्टुरेन्टको बारेमा अनलाइनको माध्यमबाट कसरी मार्केटिङ गर्ने अथवा त्यो रेस्टुरेन्टको बारेमा यस्तो यस्तो छ है फलानु ठाउँमा, जस्तै त्यहाँका विशेषताहरू, त्यहाँको सिस्टमहरू एकदमै राम्रो कुराहरू एडभर्टाइजमेन्ट अथवा मार्केटिङ गरेर त त्यो रेस्टुरेन्टमा आउने हो नि। हो, त्यही कस्टमरहरूलाई विश्वास दिलाउने काम पहिलो कुरा अनलाइन मार्केटिङले गर्ने हो। त्यस्तै अर्को कुरा चाहिँ अब जस्तै हामी हिमालको कुरा गर्दाखेरि हिमालमा यार्चा गुम्बा पाइन्छ। हो, यार्चा गुम्बा हामीले टिप्न त जान्छौँ पक्कै पनि, हिमालको मान्छेहरूले यार्चा गुम्बा टिप्छ, तर त्यो हिमालको यार्चा गुम्बालाई कुनै एउटा साहु नै भनौँ होइन, त्यो लिने मान्छे जस्तै अब आन्तरिक अथवा बाह्य देशहरूमा लिन सकिन्छ, तर त्यो कसरी लिने त? त्यहाँको पक्कै पनि टिप्ने मान्छेहरू त सबै बुझेका नै हुन्छन् भन्ने त छैन, तिनीहरूको लिङ्क पनि हुँदैन। हो, त्यो केसमा चाहिँ नि हामीले त्यो दुईटा बिचको लिङ्क बनाउने काम, जस्तै एउटा नदीमा एउटा ब्रिज हुन्छ नि, त्यो ब्रिजले दुईटा किनाराहरूले जोड्ने काम गर्छ नि। हो, मुख्य कुरा चाहिँ मार्केटिङले गर्ने भनेको दुईटा प्रोडक्ट र कस्टमर बिचको कनेक्सन जुन हुन्छ त्यो एकदम मजबुत बनाउने, एकदम विश्वासिलो बनाउने काम अनलाइन मार्केटिङले गर्ने हो। अर्को कुरा जस्तै कुनै पनि ठाउँ, जस्तै अब हाम्रै सुदूरपश्चिमको कुरा गर्दाखेरि खप्तड छ। खप्तड एकदमै देख्न त एकदमै राम्रो छ नि, तर मेन कुरा प्रचार प्रसार नभएको हो कि होइन? हो, त्यो प्रचार प्रसार किन भएन त? हामी प्रचार प्रसार गर्छौँ अथवा गर्छौँ, केबाट गर्छौँ? पत्रिकाबाट गर्छौँ, एफएमबाट गर्छौँ, टिभीबाट गरौँला पक्कै पनि, तर अनलाइनबाट कहिले गरेका छैनौँ। हो, त्यो अनलाइन मार्केटिङ गरेर नै अबको आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउने अवसर नै अनलाइन मार्केटिङबाट हुनसक्छ। र अनलाइन मार्केटिङले अर्को के कुरा गर्छ भने जस्तै त्यही खप्तडकै कुरा गर्दाखेरि अब बाह्य पर्यटकहरू जस्तै विदेशमाबाट आउने पर्यटकहरू त त्यहाँ के के छ पूर्वाधारहरू, त्यहाँ जानलाई त्यहाँ बस्ने व्यवस्था छ कि छैन, त्यहाँ के कस्तो हुन्छ वातावरण, सम्पूर्ण डिटेल बुझेर नै त त्यहाँ जाने हो नि। हो, त्यो डिटेल दिने काम अथवा त्यहाँ बस्ने व्यवस्था कस्तो छ, होटेलहरू कस्तो छ, रेस्टुरेन्टहरू कस्तो छ, त्यहाँ कस्तो मौसम हुन्छ, कति टाढा छ, त्यो त्यहाँको म्यापहरूको बारेमा तिनीहरूले ल्याएको हुनसक्छ, तर त्यहाँ भएका पूर्वाधारहरूको बारेमा पक्कै पनि तिनीहरूलाई थाहा नहुन सक्छ। हो, त त्यही थाहा नभएको कुरालाई एकदम बढीभन्दा बढी टुरिस्टहरू अर्थात् मार्केटिङको हिसाबमा कुरा गर्दाखेरि कस्टमरहरूमाझ पुर्याउने कार्य चाहिँ अनलाइन मार्केटिङले गर्ने गर्छ।